सौगात विश्वकर्माजी त्यहीँबाट चढ्न थाले खान, बाँदर बन्ने ट्रेनिङ सुरु भइसक्यो यहाँनिर हाम्रो दाइको। आमामा के हो अहिले
कर्मकाण्ड पुग्छ। ओए भेट्दैन त यार, के गर्नु?
यस्तो नगर्नु यार,
ओ my God,
कत्रो छ दाइ?
दामी। ओए ओए दामी दामी पाकेको यार।
अब लाएर हजुर बाउनु हजुर हजुर बाउनु
मिसन मिसन फेल्ड ल यार।
मिसन फेल अब जत्रै छ यार तपाईँको।
आमा अनुहार त रहेछ ल। ल यो धस्यो केटो, चप्पल भेट्छ।
So hello and what's up everyone guys, it's me Saugat and welcome back to my channel HTT Vlog. I hope सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु है। सो आज चाहिँ हामी जाँदैछौँ फापरबारी भन्ने ठाउँमा होइन। फापरबारी भन्ने ठाउँ भनेको त मेरो मामा घर हो हुन चाहिँ है। अनि अहिले चाहिँ हामी विशेष काम बस जानलाई हुँदैन यो यस्तै भाइ।
गरौँ दाइ। सही हो दाइ।
अनि सन्देश त पछाडि, सन्देश र म गएको हो। अनि त्यहाँनिर भोलि रोपाइँ छ अरे, अनि उतातिर मलहरू औषधिहरू पाउँदैन क्या। अनि त्यसपछि
ए
सबै कुराहरू, सबै औषधि यहीँ हाल्नु भएको हो?
हजुर
औषधिहरू नि यहीँ हालिदिनु भएको हो?
के भन्दा
औषधिहरू पनि त्यहीँ हालिदिनु भएको?
भन्नुभएको
ए ठिक छ। मौसम अहिले त दामी भइरहेको छ है। अब एकछिनपछि पानी सानी पर्ने हो भने थाहा छैन। अघि बजारतिर चाहिँ मस्त पानी परिरहेको थियो, यहाँतिर चाहिँ परेको छैन। घाम लागिरहेको अरे भन्दै हुनुहुन्थ्यो फापरबारीतिर चाहिँ। अहिले चाहिँ एउटा घाम लाग्यो फेरि। अब यहाँबाट हामीलाई टाइम चाहिँ कति लाग्छ एक्ज्याक्टली थाहा छैन। हामी उता भोरले भन्ने ठाउँमा गएर पेट्रोल हाल्छौँ।
But if I lay down and I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're something out of my
so अब हामी यहाँनिर पेट्रोल हाल्नुपर्ने हुन्छ। कहाँ पुग्यो पेट्रोल पम्प यार? कटै क्या हो, कटै छैन होला, अलि अगाडि जस्तो लागेको थियो।
थियो।
अँ ए यतै हो क्या पेट्रोल पम्प? कहाँ थियो होला हौ? खोइ पेट्रोल पम्प खोइ बे, पेट्रोल पम्प खोइ यहीँतिर थियो जस्तो लागेको थियो।
हजुर खोइ यतै कतै थियो होइन एउटा।
अँ ए यहीँ हो कि ल। ए रहेछ रहेछ, धन्न रहेछ यार। ल पेट्रोल पनि हाल्यो। अब मस्त यहाँबाट डन जाने हो। हामी एकछिन स्याउलीमा रोक्छौँ। स्याउली बजार भन्ने ठाउँ छ कि यहाँ, खतरा फेरि नामै खतरा स्याउली। हामी चाहिँ भारी सारी बोकेर हिँडेको छौँ है। खासमा चाहिँ यो मल भयो अनि धानमा हाल्ने औषधिहरू सब बोकेर हिँड्या हो। सो यो फुर्केश्वर भन्ने ठाउँ चाहिँ टक्क अगाडि भयो। त्यहाँबाट अलिकति तल गएपछि एउटा त्यहाँ तल यहाँनिर एउटा ताल छ नि थाहा छ? यहाँ एउटा ताल छ नि थाहा छ?
तपाईँ र हामी गएको थियो।
साइकलमा गएको त पनि थिइस्? ए
साइकलमा गएको थियो एकछिन हाम्रो विशाललाई लडायो होइन भर्खरै,
खोइ मैले त्यो चाहिँ बिर्सेँ है।
त्यही बेला हो हामी साइकलमा सही मजा आएको।
यहाँतिर चेकिङ हुन्थ्यो नि त कहिलेकाहीँ यार।
माथि माथि
अँ स्याउली बजार हामी प्रवेश गर्दैछौँ।
हजुर
के हो आज बन्द हो क्या स्याउली बजार? ए छैन छैन, टक्क लगाएर हामी एकछिन स्याउलीमा बस्ने हो। कस्तो गर्मी गर्मी भएको ठाउँ यार। एक्टिङ त ब्लास्टिङ मारेलो हो, एकछिन बस्नु पऱ्यो ट्याक्क लाएर यहाँनिर। सो यो चाहिँ स्याउली बजार भन्ने ठाउँ। यहाँ एकछिन बसेर चिसो खाइयो। दामी रुखै रुखको बिचबाट मजा आउँछ कि हिँड्नलाई चाहिँ। तर भारी सारी बोकेर हिँड्ने त्यही हो। भाइमा भारी सारी
मल यहीँबाट लानुपर्ने।
बस ल।
पाउँदैन थियो त दाइ, पाउँदैन थियो मल।
खोइ के थाहा। ल अब हामी नन स्टप हाम्रो एकैचोटि फापरबारीमा रोक्छौँ भने त हामी अब
अब सिधै खबरबारी जाने, त्यहाँबाट भ्यायो भने कान्तिपुरलाई भेट्न जाने।
बाटो चाहिँ यहाँतिरको बब्बाल दामी छ होइन, मस्त। यो बाटो सिन्धुलीसम्म यस्तै छ क्या, दामीसँग राइडहरू आउनु ओर्नु नि मजा आउने खालको ठाउँ छ। तर हामी चाहिँ कामले आएको हो। कस्तो धमिलो रहेछ पानी त के होइन, त्यो आन्टीले हामीलाई यही पानीमा नुहा भन्नुभएको। राम राम आन्टी, अलिअलि भयो भने धर्म सोधिदिनु पर्छ नि, यस्तो पानीमा नुहायो भने हामी मर्ने।
पानी नपरेको
पुरै हिलै आउनु पर्ने यार। हामी अहिले जुरेली आइपुग्यो। के पारामा आएको होला, चिलमा स्टिल हान्दै हिँडेको छ। त्यही भने होइन, चिया पनि हुनसक्छ। यो छतिवन स्कुल आइपुग्यो, छतिवन भन्ने ठाउँ। यो बाटो पहिला यस्तो खतम थियो के भन्नु। पहिला पहिला यो बाटो हामी बसमा आउँदाखेरि होइन हात्तीसुडा आइपुग्न 3 घन्टा लाग्थ्यो। अनि बस त यस्तो कर्ल्याङ्ग भएर है सातो पुत्लो उठ्थ्यो भनेर ढल्ला जसरी बस पनि। सो त्यो पुलबाट पारी गयो भने चाहिँ हाम्रो सुहानाको घर जाने बाटो हो। अहिले आउने बेला हामी छिर्न सक्छौँ। सुहानाले भ्लग हेऱ्यो भने दादाहरू किन नआएको भन्छ अनि। सो यो चाहिँ हाम्रो हात्तीसुडे बजार भयो होइन। हाम्रो मामा घर पहिला कहाँ थियो भन्दा यहाँ हात्तीसुडे स्कुल यतापट्टि थियो। अब यो ठाउँहरू पहिला सबै चेन्ज भएको छ। स्नोकर हाउस पनि रहेछ यार यहाँ। यिनीहरूको घरको त नाम निशान छैन। पहिला आमाहरू चाहिँ उयो घरमा बस्नुहुन्थ्यो, हाम्रो घर यहाँनिर थियो, छैन अहिले। घरको टोइलेट चाहिँ बाँकी रहेछ यार, घर नभए टोइलेट बाँकी रहेछ। है गर्मी लास्ट यार हेटौँडामा भन्दा नि यहाँ धेरै। त्यही भएर बाइक कुदाउनु नै बेस्ट हुन्छ होइन, नत्र गर्मीले मरिन्छ। हेटौँडामा पानी परिरहेको, यहाँ गर्मी भइरहेको भने कस्तो। हामी घर आइपुग्नु लाग्यो, तर अहिले पुरै ठाउँै पुरै चेन्ज भएको। मैले त पहिलाको जस्तो चिन्दैन होला, घर देखेपछि बल्ल चिन्छु होला। ओ यही घर हो? ए यस्तै छ नि त, यस्तै छ नि त होइन? ओ यो घर होइन त। ल गाइज हामी मामा घर आइपुग्यो। बाइक लानु मिल्छ भित्र?
जङ्गलमा रहेछ।
बाइक लानु मिल्दैन, बाइक लानु मिल्दो रहेछ।
बाइक बाहिर राख्यो,
यहीँबाट लगिदिइहाल्छु नि किन हाततिर
लगिदिनु न त, म लगिदिन्छु।
ओर्ली। ए भयो, बाटो त बनाइदिइहाल्छु नि म त, ड्याङडुङ लाएर शीतल राखिदिनु राखेको छु होइन। आइपुग्यो।
ल ल अब चाहिँ हामी होइन टक्क फिस काट्न जाँदैछौँ। अब यस्तो घाम छ हेर्नु, टन्टलापुर मकैबारी छ यहाँनिर। ए केरा पनि फल्न थालेको रहेछ त, खानुपर्छ अब अरू यो साल होइन।
है केरा नि केराको बोटमा फलाएर फेरि।
अँ भने मलाई नि अचम्मै लाग्यो क्या दाइ, आँपको बोटमा फल जस्तो लागेको थियो होइन। तर एक घडी जति पठाइदिनु है ठुलो।
तर यहाँ त अहिलेभन्दा पहिल्यै राम्रो थियो है।
मान्छे चोरले लिएर गएको थियो केरा।
चोरले लिएर गएको अरे, चोरले।
यहाँको पनि ल्याउँछु कि
पहिला यहाँतिर कस्तो शीतल बस्ने ठाउँहरू थियो जस्तो लागेको थियो, ठाउँै ठुलो थियो है।
मम्मीलाई केरा मनपर्छ। अब व्रत बस्छ नि त पानीको,
अहिले त कस्तो कस्तो हो यो।
अँ
एक घर लिएर जान।
यो चाहिँ कस्तो घर बनाउनु लागेको के हो माइजू?
यो सुँगुर खोर
बुङ्गुरको फर्म थियो भान्जा, डढ्यो कि
ए
आगो लागि भयो नि त त्यो
आगो लाग्यो।
बुङ्गुर खोला आगो लागि कसरी भयो?
बेलामा कन्टेन्ट दामी भन्थ्यो नि।
मैले लगाइदिएको थिएँ यहाँनिर डढाएको थियो।
ए
झोस राखेको थियो, झोस बाल्नु भएछ फोहोरै सडा।
बुङ्गुर चाहिँ सेकुवा भयो कि?
त त्यहाँ फोहोरको झोस थियो होइन, झोसमा आगो लगाइदिएछन् अनि गोठको नजिक राखेर लगाइदिएछन् कि फोहोरको
अँ ल यस्तो छ यहाँ ठाउँ है।
फोहोरै। यो रुख दाइ लेजेन्डरी रुख उता तल हुनुहुन्छ, अलिकति बिउ खाल्नु पऱ्यो होइन यतापट्टि।
कता हो आमा? खै त कहाँ हो त? खै ऊ त्यहाँ
ए यता नि अँ त्यहाँ होला नामहरू
जान्छु। खै यहाँ यता यता।
कता? ए त्यता होइन, यतैबाट हिँड्नु, यतैबाट हिँड्नु,
ओ हँ यहाँ
बाटो यही मात्र होला कि
हाउगुर गर्छस् त्यहीँ निस्किन्छ अहिले, घुमाइ घुमाइ ल्याउँछ।
रहेछ त्यहाँ।
म यहीँबाट आउनु लाग्यो मान्छेलाई बाटो छैन भनेर यता ल्याइदिइरहेको छ।
छैन होला भने नभए भए गाह्रो हुन्थ्यो नि त।
टक्क लाएर अब यहाँनिर के के छ कुनै कामसाम त थाहा छैन,
मलाई पनि थाहा हुँदैन।
जाने हो। यो पानी यतिकै जमिरहेको, धान रोप्ने चाहिँ कहाँ हो त है?
यहाँ त रोप्ने होइन होला होइन सुमन, सबै रोप्ने हो।
पानी सफा रहेछ है यहाँ तर।
हजुर दही माथि छ बा।
ए
ए ल त्यो खोइ त आमा।
ओ आमाको टाउको देखेँ मैले
ए
बुढेसकालमा झन् कति दुःख गर्नु पऱ्यो बाबाआमाले।
यस्तो बुवा
सबै। सो यहाँ चाहिँ हाम्रो मामा घरको आमाहरूको खेतहरू सबै होइन, यहाँ सब धान रोप्ने हो, यहाँ पनि धान रोप्ने हो। यो माछा पालेको देखि तर यार यो
यहाँ माछा पाउँछ नि त, डेन्जर हुन्छ नि खोलाको पानी हो।
बल्छी हाल्नु नि त, त्यसो भए टक्क लाएर पकाइहाल्ने हो नि त।
बल्छी होइन जाल हान्नुपर्छ फेरि।
अनि यो त लाको पानी पनि कति धेरै त नि, यत्रो धेरै पानीमा रोप्ने धान, यहाँ त धान डुबिहाल्छ नि यो त।
अब त्यो डुब्छ होइन, घटिहाल्ला नि त।
अनि
पहिला बगर थियो, ड्याम उयो गरिसक्यो।
यो पनि खेत बनायो नि त अब।
अँ
ल हेर्नु, मान्छेहरू खेत फाँडेर घडेरी बनाउँछ नि, यहाँनिर खरे फाँडेर खेत बनाएको।
त्यो खरे पहिला जग्गा थियो, खोला लग्यो, ड्याम बनायो, अनि फेरि जग्गा भयो।
अब हामी चाहिँ उता खोलातिर जान्छौँ होइन, खोलामा पानी छ कि छैन रहेछ भने यत्तिकै म त यत्तिकै डुब्दिन्छु यार चुर्लुममा। सो यहाँको नजारा यस्तो दामी छ है, पानी पर्ला जस्तो तर पानी परेको छैन अहिलेसम्म, पऱ्यो भने यार ठाउँ चाहिँ दामी छ कि, तर गर्मी भएर मात्रै हो, नत्र त मक्खन ठाउँ। ए खोलामा जाने बाटै भेटिनँ है। अब यसो यो अलिकति सानो बाटो रहेछ, ए बाटो हेर्दै हेर्दै जानु पऱ्यो। खोलै देखाएको छैन कि यहाँबाट, तर अलिकति तल पहिला त माथिबाटै देखिन्थ्यो है, यिनीहरू सब बारी जस्तो भइसक्यो कि अहिले चाहिँ। अब तल जाने हो, खोलामा पानी छैन, मस्त डुब्ने हो। यति घोडा डुबाउने पानी भयो भने म त सुत्दिन्छु लम्ब्याङ्गै, गर्मी भएर।
अब यसो विचार गर्दाखेरि चाहिँ दाजुभाइ यहाँबाट जाउँ होइन, तर यति चाहिँ कुरो हो कि बाटो कता कता जाउँ भन्ने कुरो मात्रै हो होइन।
त्यो सब कुरा भन्छु है।
तपाईँले भनिसक्नुभयो, ढिला भयो तिम्रो।
हामी यस्तो बाटो हिँड्यौँ ल है, कहाँनिर पुग्छ थाहा छैन, ट्र्याक्टरको बाटो हिँड्यो, यता हिँड्यो कि? अँ
यता घारी घारी जाने हो।
घारी घारी हो यो बाटो त पुग्यो भने हामी फेरि राईगाउँतिर पुग्ला नि है
पुग्दैन, पुग्यो भने उता पुग्छ के अरे त्यो
बजार
के अरे त्यहाँ स्कुल, एउटा स्कुल छ कि
जनतामा।
होइन, उहाँनिर एउटा स्कुल थियो कि पहिला, ए अहिले स्कुलै निस्क्यो है।
ओ यस्तो यस्तो बोटहरू पहिला क्या दामी दामी मैले खरेतिर हुन्थ्यो, अहिले त खरेमा नगानी कति भइसक्यो म यार।
ओ हामी त खोला होइन खरेतिर चाहिँ जानु लाग्यो क्या हो त। ए उता ड्याम
ड्याम कस्तो ड्याम,
खोलाको ड्याम
त्यो ड्याम भन्छ भाइ,
ड्यामै त भने हेर्नु न त्यहाँ
अब के भन्नु ड्याम रे, अब ड्याम बिल्ला हानेछ है तैँले। ओ सर्प त आउँदैन नि?
ड्याम भन्नु नि आउँछ आउँछ।
आउँछ कहाँ?
गाडीमा सर्नु नभए के हुन्छ त नि?
ओइ भाइ होइन होला है,
हजुर यताबाट हिँड्नु न त। Why are
कहाँ लग्यो यसले यार,
you scared brother? सर्प देख्यो भने त अहिले मेरो पनि सातो उठ्छ हुन त भए पनि
कहाँ कहाँ ल्या ल्या यार, झाडी झाडीतिर के गर्नु भाइ त झाडीमा ल्याएर।
त्यस्तो नसोच्नु।
ओहो आइसकेछ त यहीँ, म त ऊ त पारी भन्ठान्डा
आइसक्यो खै बिना मेरो पिसाब झार्नुहोस् तपाईँलाई यही ल्याएर हुन त बिउ के अरे अँ त्यहीँ जानु है।
उता उता अलिक गएर जस्तो चिसो चाहिँ छैन रहेछ गाइस होइन खोला।
अँ
हो यहाँ चाहिँ त्यो पारिपट्टि के छ, तर यहाँ खोला छैन, स्योर छैन।
ड्यामको उतापट्टि खोला छैन।
यहाँ यस्तो पानी छ है, के छ यहाँ डुबुल्की हानिदिने हो, डुबुल्की त त्यस्तै हो होइन।
अँ हुन्छ अलिअलि त्यो त्यहाँको भन्दा चाहिँ ठिक हुन्छ।
ल अब हामी टक्क लाएर नुहाइदिन्छौँ, पानी धेरै धम्की नबना डाम्ना।
यहाँ तल धम्नु भयो के हो र माथि
यहाँबाट जेसिबीले खनिदियो भने त दामी हुन्थ्यो है।
खतरा हुन्छ नि त।
आ चिलो पकाए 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 पकाए। सो एकछिन हामी नुहायो यहाँ होइन, पानी चाहिँ धेरै चिसो छैन रहेछ, तैपनि अब नुहाएर निस्किसकेपछि चिसै भएको छ, शीतलै भएको छ। त्यहाँ ट्र्याक्टर ल्याइसकेको छ, ट्र्याक्टर जोत्नु लाग्यो, अब जाने हो।
चिसो होइन, तातो छ, तातो।
हान्दैन
र हामी चाहिँ अब ट्र्याक्टर आइसकेको छ, ट्र्याक्टर जोत्ने ठाउँमा जान, तर कहाँबाट जाने भाइ, बाटो देखिनु त मैले।
हजुर, बाटो यस्तो जाने हो कि हिँड्नु नि, म लान्छु नि तपाईँलाई।
अनि भित्र अब हामी अरू एक्स्ट्रा ल्याएको थियो नि त लुगा होइन, त्यही कट्टु लाएर नुहाएछ, त्यही लाएर हिँडिदिएको। झन् भित्र एसीको काम गरेर राखेको क्या, शीतल हुन्छ एकछिन भयो नि, बडीको टेम्परेचरले एकछिनमा सुकिहाल्छ। अहिलेको लागि शीतल भएर हाम्रो चाहिँ बल्ल हावा आयो शीतल यार।
अँ तर खोलामा झन् गर्मी चाहिँ भयो
होइन, तर अहिले चाहिँ भएको छैन मलाई यार, शीतल भएर।
शीतल चाहिँ शीतलै।
चौर रहेछ त्यहाँ त पुरै। जस यहाँतिर चाहिँ धान रोप्न काट्न गाह्रो रहेछ, किनभने एनी टाइम पानी होइन, यो पानीमै छिरेर धान रोप्नुपर्छ। पानीमै छिर्न त अब गाउँतिर पनि घरतिर पनि पानी छिरेर गर्ने हो।
झनै माछा कस्तो आउँछ,
काट्नलाई चाहिँ यहाँ झ्याउ रहेछ कि,
माछा कम डेन्जर आउँछ भने पछि।
माछा सर्प बाम फेरि सब ठुङ्न आउँछ फेरि। ओए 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 ल यहाँतिर चाहिँ सबै अब यो खरे नै हो, खरेमा पनि यो जोतेर धान रोप्ने। मैले त्यो चाहिँ यति होला भन्नु ठाने यार, यो भनेपछि यो त्यो त्यो सब हो नि त,
त्यो पछाडिसम्मै हो।
पछाडिसम्मै रोप्ने हो।
होइन अहिले त नरोप्ने, मतलब यहाँसम्म
अनि यो त यसो हेर्दाखेरि त्यो ताल बनाउनु खनेको ऊ जस्तो छ कि यार, यो खेत जस्तै छैन के। त्यो हेर्नु न ढुङ्गै ढुङ्गा होइन, यस्तोमा पनि के यो माटो ढुङ्गा केलाउनु थाल्यो भने त बिजोग हुन्छ यहाँ, बाँकी नै हुँदैन, खेतै बाँकी हुँदैन यो त।
बिजोग हुन्छ नि त।
ट्र्याक्टर लाउँदै हुनुहुन्छ यहाँ, यहाँको पानी यता ट्रान्सफर गर्ने, त्यहाँको पानी त्यता ट्रान्सफर गर्ने।
ट्र्याक्टर लाख भनेर
ट्र्याक्टरको पनि त्यो साइडको त्यो फलामको एकतिर मात्र रहेछ, एकतिर छैन रहेछ। जोत्न पनि गाह्रो रहेछ यार यहाँ त, जोत्न पनि गाह्रो रहेछ।
हजुर गाह्रो छ नि, ट्र्याक्टरै उल्टिनु जान्छ।
ल
अहिले ट्र्याक्टर आएर ट्र्याक्टर जोत्छ, पहिला खन्थ्यो मान्छे, कस्तो हुन्थ्यो होला है।
गोरु लाउँछ होला नि के खन्नु
गोरु पनि लाउँथ्यो हो, लाउनु त।
लौ
किन यहाँ यो बनाउनु त, यो बनाऊ, यो बनाऊ।
ल अब ट्र्याक्टरले जोत्न सकेन यार।
के भयो के भयो, स्क्याम भयो त्यो,
ल अब यहाँनिर चाहिँ होइन स्क्याम भयो ल, अब भन, अब स्क्याम भन, तेरो स्क्याम यहाँ आउँछ क्या।
स्क्याम भयो त्यो, अब
अब यस्तो
स्क्याम भयो, स्क्याम भयो त्यो। ट्र्याक्टर बोला, ट्र्याक्टरले जोत्नु सकेन,
ट्र्याक्टरले जाब यति पनि जोत्न सकेन होइन। अब त्यो आफ्नो आफ्नो कुरो त्यो के भन्छ अरे, क्याजुअल के भनेर, ह्यात क्याजुअलिटी भने त अर्कै हो त्यो।
क्याजुअलिटी।
त्यो फलामको चक्का हुन्छ नि, दुई साइडमै छैन रहेछ, एक साइड मात्रै रहेछ है। अनि यहाँनिर पनि सकेन छ, झन् यहाँ त्यहाँ त्यहाँ त के सक्थ्यो होला र। हामी आएको पनि खासै काम लागेन आज, ट्र्याक्टर जोत्न पनि सकेन। अनि अब बिउ काटेर लगभग लगभग सकिन लागिसक्यो, अलिअलि काट्नु आमाले पर्दैन पर्दैन जा भयो सकिसक्यो। अब हतार छैन, आज हुँदैन, भोलि मात्रै हो, भोलि पनि हतार छैन। ट्र्याक्टर आएर जोतेपछि मात्रै हो। खेतालाहरू 15 20 25 जना भने खाले आएन भने तनाव हुन्छ। अब हेरौँ के हुन्छ। सो गाइस अब यहाँ कुरो के भयो भन्दाखेरि होइन, यहाँ एउटा खतरा आँप छ कि है, 4-5 वटा छन् चाहिँ। त्यहाँ हजुरबाको झ्यालबाट चाहिँ ठ्याक्कै एउटा कत्रो ठुलो आँप छ क्या, यहाँबाट देख्दैन होला सायद है, तर सो यहाँबाट देखाएको छ कि छैन होइन। ऊ त्यहाँनिर एउटा कत्रो ठुलो कि एउटै आधी केजीको होला कम्तीमा त्यो है। यता बोगटीहरू पनि फलेको तर बोगटी बेला भएको छैन, तर मलाई त्यो आँप चाहियो। ऊ त्यहाँनिर एउटा पाकेको छ, त्यो आँप पनि टिप्नुपर्छ। यो चाहिँ हजुरबाको नजरमा यो चाहिँ हजुरबाले देख्नुहुन्छ होइन, हामी टिप्दैनौँ, मार्नुहुन्छ हजुरबाले। त्यही भएर अर्को चाहिँ टिपेर टिप्नु पऱ्यो। ऊ त्यहाँ पनि दुइटा रहेछ, हजुरबाले देख्नु भएन होइन। पक्कै म माथि चढ्छु, यो समात यो समात्न म जान्छु, तैँले समात्नुहोस् भाइ।
सौगात विश्वकर्माजी त्यहीँबाट चढ्न थाले खान, बाँदर बन्ने ट्रेनिङ सुरु भइसक्यो यहाँनिर हाम्रो दाइको। आमामा के हो के हो यस्तै,
ए माथि आइज त, अब
माथि आइज, म नि यहीँबाट आउँछु। होइन ल, त्यहाँबाट गयो भने त फर्सी झरे जस्तै झर्छ केटा। एकछिन पखौँ है।
मलाई हेरिरहेको छ कि रोटे कबिलाले खाइरहेको छ त्यहाँ।
रोटी कमिलाले खाइरह अरे, त्यस्तो त गर्नु दिनै भएन नि।
होइन, हामी हुँदा त रोटी कम्ती धेरै नहोला क्यामेरा भाइ, त्यहाँ धेरै होला यस क्यामेरा। सब यहाँ आँप कहाँ छ भन्दा होइन, ऊ त्यहाँनिर छ कि आँप, ठ्याक्क त्यहाँनिर छ होइन, पहेँलो भएको छ त्यो आँप त टिप्नुपर्छ भाइ समात।
के हो?
कहाँ दियो भाइ तैँले हेर क्यामेरा कता फर्किरहेको।
ल मिस्टर सौगात विश्वकर्माजी कहाँ कहाँ चढ्यो अहिले?
हँस्यो भने कर्मकाण्डै पुग्छ। ओए भेट्दैन त यार, के गर्नु
ओ कमिला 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 कमिला,
बापरे। ल अब हामी यहाँ जुत्ती लाउनु पऱ्यो।
जुत्ती त लाउनु पऱ्यो होइन?
म यहाँ के हो, ए कता गुगलबाट आएको न तपाईँ कहाँ छ खोइ?
उ त्यहाँ हो भने पुरानो बुइकल हो होइन, सबभन्दा हाम्रो फर्स्ट घरको। यता हामी सुत्ने पनि गरिन्थ्यो पहिला पहिला, अहिले त अब यो उयो जस्तै भइसक्यो यार, store room, only store room. ल ल यहाँबाट जान थाल्यो हन्, जान चाहिँ कहाँ जान थाल्यो हो?
ल है त म उता टिप्छु है, यहाँनिर गोप्रो।
ल ल दिनु।
सो रिक्स के लिनुपर्छ भन्दा यहाँ उता गएर टिप्नुपर्छ। के गोप्रो र म झऱ्यो भने कसले समात्छ भाइ? म झऱ्यो भने चाहिँ कसले समात्ने?
के म यहाँ साइडमा आएर त्यहाँबाट खिच्नु दाइ?
भेट्दैनस् भाइ तैँले त्यहाँबाट।
ल ल पख्नु पख्नु,
कस्तो फेरि यो ढुसी ढुसी छ कि यहाँनिर।
साँच्चै नै बुइकल बुइकल गएको तपाईँ
आइसक्यो म यहाँ, डेस्टिनेसनमा आइसकेँ भाइ म यहाँ।
हो?
ए
एडभेन्चर छ
तर यहाँ आइस त आफै हरायो त है, यहाँ आइस आफै हरायो त।
हजुर, त्यही छ, कहाँ जान्छ यार त्यो? त्यस्तो कुरो नगर्नु न यार।
ओ my God,
कत्रो छ दाइ?
दामी। ओए ओए दामी दामी पाके यार,
ल त अब त्यहीँबाट चाहिँ हामीलाई समात्यो चढ्नु त दुइटा हेर्नु।
हावर नगर।
आउनु आउनु।
ए कतिको वाइड आइरह होइन, मलाई देखाएको छैन। आइसकेँ म यहाँ चाहिँ। अब हामी अर्को पनि दुईवटा टिप्ने गर्छ तर्खर। ओए कस्तो कस्तो ठाउँमा आएर टिपेको छौँ हेर्नु नि, यहाँ बुइगलबाट छिरेर होइन। हेर्नु यहाँ क्या दामी भएको है।
सोल्टिलीलाई
तर यतापट्टि चाहिँ अलिकति कुहिया कुहिया जस्तो भइसक्यो कि, गल्यो हो तर कुहिया खाइने हो।
गया हो कुइया होइन कहाँ यस्तो फ्रेस
यस्तो दामी जस्तो। अब रुखमा चढ्ने लाग्छु।
दाइ। उयो यहाँ हेरौँ, देखाउनु न, देखाउनु त्यो कहाँ पुग्यो त्यो? ए यो आधी किलोको,
अघि न ठुलो आँप भने आधी किलोको आँप चाहिँ हो त्यो।
यसलाई हानेर झारौँ।
हाबर नगरे हजुरबाले तँलाई हानेर झार्नुहुन्छ फेरि,
यो हानेर झारिदिनु के
हजुरबाले म्याक पालेको हुन्छ फेरि।
म्याक हुन्छ।
अब हामी नेक्स्ट आँपको त लट्ठी पनि लिएर आएको अहिलेको। ए कता हो, म त यता पनि निस्किन्छ त्यो।
दाइ यो चाहिँ पख्नु पख्नु, यता यता हेर्नु, यता राख्नु, यता यता,
लुका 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 लुका, कसरी भेट्दैन यो खतरा हो नि त।
जल्दी जल्दी।
अब लाएर हजुरबा आउनुभयो, हजुरबा हजुरबा आउनुभयो।
हो
मिसन फेल्ड गाइज, हजुरबा आउनुभयो।
मिसन फेल
अब के गर्नु अब
मिस्टेक
तनाव भयो बुस्टेड।
हजुर केही नै होइन।
ठ्याक्कै रुख चढ्न लाग्यो होला, ठ्याक्कै हजुरबा आइपुग्नु भयो होइन। अब एकछिन कुरौँ होइन, नगइहाल्नुहुन्छ कि बरु सुरुमा उयो एउटै हो कुरो, सुरुमा यता चढायो भने यताको त देखिहाल्नुहुन्थ्यो है।
खासा झारौँ दिइहाल्नुहुन्छ।
अब छतमा त हजुरबाले त जान पनि दिनुहुन्थ्यो मेन कुरा, हामी गएर टिपेर ल्यायौँ होइन।
छतमा झन् कहाँ जान्छ, झरेर मर्ला भन्ने।
अब पहिला अब यो मासु खान्छौँ, त्यसपछि सन्ध्याले भाँडासाँडा माझ्छ, अनि त्यसपछि इन्तजार गरौँ, भयो भने नभए चल्दैन, अब एउटा भए पनि भइहाल्यो। सो यो चाहिँ हामी अब अलिकति यसो तरकारी चिउरा खाँदैछौँ होइन। खासै यस्तो मिठो त केही पनि छैन। यो मनिष, मिस्टर मनिष श्रेष्ठ है, खासै केही छैन, अलिअलि मासु पकाएको हो।
कराईमा पनि छ
यहाँ अलिकति पनि बाँकी छ। यो मनिष भए चाहिँ अलिक दिनुहुन्थ्यो हेर मनिष है। तिमी अब बिहान नै मासु खा हो है, मासु खाँदा वाक्क भइसक्यो है।
बिहान पनि मासु खाएर हामी त्यही भएर
तर नखाइ नहुने।
फेरि आज यस्तो टेस्टी बनायो नि दाइ, कसम मलाई होइन यति टेस्टी मासु अहिलेसम्म लागेको छैन त।
अँ मैले बनाएँ बनाउँदाखेरि होइन, मनिष श्रेष्ठ जिन्दाबाद। त्यही हो। ल ल है मनिष, राम्रोसँग खान्छौँ हामी, तिमी पनि राम्रोसँग जे पाक्छ त्यही खाऊ। हामी त मासु नै पाकेर खाएको छ त्यो भएर त्यस्तै हो। फाइनल्ली तिनवटा विथ ग्रान्डफादर पर्मिसन टिपियो होइन, अघिको चाहिँ पर्मिसन ल्याएन, तर त्यो रिभिल गरिदिनु
टाउ रिभिल गर्दैन, टाउको जत्रै छ या तपाईँको।
ल यार। आमा मेरो अनुहार त रहेछ ल।
अझ
अरू भन्दा नि कमिलाले चाहिँ मलाई अट्याक हानेको समातेको एकचोटि होइन, तर यो पनि त्यत्रै छ।
सबभन्दा ठुलो बाँकी छ अझ छैन, त्यो त हेरेरै थाहा हुन्छ त्यत्रो छैन दाइ।
रात पनि खत्रै टोक्दो यार, म त जिउभरि परिदिरहेको भने एकछिन त म एकचोटि कमिलाको चक्करमा ऊबाट झरेँ त नि, कटोरबाट झरेर हातमा त नि।
टोक्छ अब नआउने जाने केबाट? ए अँ याद छ मलाई, म थियो त
ए ल यो त पाकिसक्यो है,
पाकिसक्यो। ए पाक्यो होइन, कुइया भन्छ यो, यतिकै निस्केर गयो भयो भने त खुट्टा जत्रो छ आबिस।
तर अलिकति कस्तो अस्कल्टो पाराले पाकेको कि। ल यो आँप त मेरो खुट्टा जत्रै हो कि ल, अलि सानो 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 होइन, तर यो चाहिँ अलिअलि पाकेको होइन।
अनि यसको लागि बुइगालमा गएको हामी।
यसको लागि हामी छानामा चढ धराप, तर यसो भने दामी खान त फेरि भाइ काटिहाल्यो ल, काटिहाल।
काटिहाल्ने। ल आउनु आउनु आउनु, त्यत्रो बेर सबर गऱ्यो नि त।
यतापट्टि यतापट्टि म सानो खान्छु,
लिन होइन, ठुलो नै खाने। ए राम्रो सानो खाने हो।
दामी छ
अर्ग्यानिक। तर बजारमा ठेलामा किन जतिसुकै देखायो नि यति मिठो चाहिँ हुँदैन है।
अरू भने त्यस्तै हो, मेरो आधी मासु चाहिँ कमिलाले टक्रकै खाइसक्यो होइन। हेर्नु न कमिलाले टोकेर यहाँ यस्तो भयो है, यो देखेन क्या हो, रातो भयो यहाँनिर, रातो कमिला धेरै यहाँनिर त जहाँ गयो नि रातो कमिला के। यहाँ हेर्ने यस्तो चिरिकट पारा टोक्छ यसले यहीँ बथान। अघि आँप टिप्नु गएर पनि पुरै जिउभरि क्या, छातीतिर पनि टोकेको, कता कता टोक्यो टोक्यो भने, तर आँप चाहिँ टिपियो सक्सेसफुल्ली होइन। सो अब चाहिँ हामी स्नान गर्न जानला होइन, चिसो पानीमा, वाइल्ड गर्मी भइरहेछ। आधी मेरो मासु जति कमिलाले खाइसकेको छ, धेरै त थिएन।
मेरो घाँसले
लोभले लाभ, लाभले बिलाभ, आँप चाहिँ खाइयो, टिपिया पनि छ तिनवटा घर लानलाई।
बाटो खराब भएर ढिलो खराब पो रहेछ त।
ल यो धस्यो केटो, चप्पल भेट्छ,
ल हामी नआउन
चप्पल निस्किन्छ।
खोज्नुपर्छ भेट्यो भेट्यो भेट्यो।
आया म दब्छ दब्दैन होला, अब त चेक गर्थेँ।
तपाईँ
ओइ
दब्छ पुरै दब्छ। ल दाइ आउनु अब,
ओइ म त आउँदिनँ भाइ यहाँबाट त, तर कहाँबाट आउने म चाहिँ?
त्यहीँबाट आउनु न अब।
यहाँ कस्तो छ यहाँ?
हजुर कहाँ
यता यता
त्यता त के थाहा त, म गएको छैन, अब जानु न, गएपछि थाहा हुन्छ।
अलिक कम रहेछ।
अँ
म पनि यहाँ झाडीतिर छिरछिरुन्छ है, तर त्यहाँ त चाहिँ पक्कै छैन होला।
अँ ल ल आउनु।
बचेँ म चाहिँ। ल अब हामी चाहिँ यही खोलामा नुहाउँछौँ। त्यो खोला भन्न आएछ, धारा हो क्या यो त।
धारा धारा कहाँ खोला भन्नु
यतापट्टि धान सान रोपेको यस्तो हो होइन। टक्क यहाँ नुहाइदिने हो, यहाँ नुहाएर सर्लक्क घर तल्दिने हो।
पानी छ नि, पानी पानी छ नि, पानी मजा आउँछ तर चिसो रे, मजा मजा।
कति चिसो छ? ओ दामी चिसो रहेछ क्या पानी त होइन।
अघि खोला कति तातो थियो।
सो म चाहिँ नुहाइसकेँ, फेरि पनि नुहाइसकेँ है, अझै बाँकी छ। म चाहिँ नुहाएर एकदम चिल भइसक्यो। अब लाग्नुपर्छ हामी घरतिर। यो भ्लग चाहिँ अलि लामो हुन्छ र 2 दिनपछि आउँछ। 2 दिनपछि ढिला नहुनु होला, किनभने मेरो भ्लग पेन्डिङमा थियो अगाडिको, ढिला आइरह। आज शनिबार हो, यो सोमबार आउँछ है, नरिसाउनु ल।
सो गाइज हामी फाइनल्ली यहाँबाट निस्किसक्यो, अब घर जानलाई होइन। यहाँ हात्ती छोडेको पुल आइपुग्यो है। अहिले खोला बढ्यो यार है, पानी पऱ्यो होला, अघि नै त पानी थिएन।
त्यहाँ मान्छे भर्खरै कम परेछ मान्छे।
ल खतरा पानी आएछ ल।
तपाईँले
दोस्तीहरू हो, दोस्तीहरू हो।
दोस्ती भन्नाले भाइ
सो अब यहाँबाट हामी एकैछिन सुहाना घर जान्छौँ होइन, विदाउट के भन्छ
पुल
विदाउट के भन्छ जानकारी नदिकन।
बगैया पुल,
बकैया पुल हो रे यो,
ए बगैया पुल त्यो पो
पानी धमिलो भएछ अहिले है।
अनि त्यहाँबाट नि तपाईँले जब पाउनु भयो।
आ गया आ गया, खोइ त कोही छैन क्या हो अरूले त
ऊ त्यहाँ हो, ऊ त्यहाँ हो मान्छे।
खोइ। ए मान्छे उता हो।
के छ त है हालखबर?
नमस्ते, हामी पनि भाइ त्यस्तै र हो,
दर्शन हेलो।
मैले थाहा पाएको थिएँ भन न,
अँ त्यही त भन्नु होला नि।
खुल्लै छ, राम्री भन्नु पर्यो। हेर काली न काली भएको थट, कस्तो काली हो साँच्ची नै ल हेर खोइ हात छोड त। ल यो चाहिँ सुहानाको डिमान्डमा हामी अब च्यातिन्छौँ।
ब्यागै कस्तो गर्नु क्या, लगान्छौ च्यातेको, हामी च्यातेको।
ल
यतिखेर राइड गर्न यस्तो आनन्द आइरह्यो यार होइन, पुरै बाटो सुनसान, बाटो दामी होइन, लाइटहरू चाहिँ छैन रहेछ, यो साइड साइडमा टल्किने खालको लाइट भयो चाहिँ दामी हुन्छ क्या।
सो यस गाइस हामी फपरबारीबाट फर्केर घर आइसक्यो होइन, घर आएर खानासाना पनि खाइसक्यो। अनि आएर यहाँ भाइले गीत हान्दैछ। अब मेरो आजको भिडियो चाहिँ यति नै भयो होइन। भिडियोको लास्टमा एउटा सुमधुर गीतको साथमा इन्डिङ गर्दैछु। प्रस्तुति यहाँ छ।
फ्री स्टाइलमा हान्नु नि त।
हो।
यस्तै।
This song is dedicated to someone like के भन्नु अब?
रौमते।
तेरी नजर में कैसा जादू कर दिया, तेरा बन बैठा है मेरा जिया, जाने क्या होगा क्या होगा क्या पता, इस पल को मिलके आज ही ले जरा, मैं हूँ यहाँ तू है यहाँ, मेरी बाहों में आ भी जा, ओ जाने जा दोनों जहाँ, मेरी बाहों में आ भी जा। Baby, I love you,
I love you.
baby, I love you, baby, I love you so.
Thank you भन्नु
और दुआ में शामिल तेरा प्यार हो, बिन तेरे ये लम्हा भी दुश्वार हो, धड़कनों को तुझसे ही दरकार हो, तुझसे ही राहते हो, तुझसे ही चाहते हो, तू जो मिली आज के दिन मैं कहीं हो गया लापता, वो जाने जा दोनों जहां, मेरी बाहों में आ भी जा, मेरी बाहों में आ भूल जा।
Thank you so much guys, यति भन्दा मेरो आजको भिडियो एन्ड गर्दैछु। Have a good night, bye bye, see you in next video. Thank you.
Sweet.